Alright guys, welcome back to my YouTube channel. र धेरै दिन भयो हैन मैले भ्लग चाहिँ नहालेको, भयो 10-12 दिन, धेरै नै ग्याप भइरहेछ कि अचेल अब यस्तो सेड्युलै मिलिरहेको हुँदैन कि गाइस। अनि यो ब्याकग्राउन्डमा चाहिँ नोइज आइरहेछ खोलाको हैन, त्यतातिर नि हजुरलाई म गएर देखाउने छु। अनि म चाहिँ आज नारायणथानतिर आएको छु है। नारायणथानको भ्यू हेर्न चाहनुहुन्छ भने यस्तो छ है, यस्तो यस्तो दामी छ के। यहाँ चाहिँ फेरि एकदम सोमबार सोमबार प्रायः जस्तो अब शिवको भक्तहरूले एकदम भिडभाड हुन्छ होइन। म पनि उनीहरूमध्येमा म पनि पर्छु के, शिवको भक्त एकदम हो होइन। अनि यो जुन चाहिँ मेरो हजुरहरूले देख्न सक्नुहुन्छ होइन, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नि, यहाँ चाहिँ अब दसैँको टाइममा होइन एकदम जो घटस्थापनाको दिन हुन्छ नि त होइन, त्यो बालुवा राखेर जमरा उमार्ने दिन हुन्छ नि त, हो त्यो बालुवा चाहिँ यहाँको एकदम चोखो चोखो पाइन्छ के। म यहाँ पनि हजुरलाई गएर देखाउने छु होइन, एकदम चोखो पाइन्छ। अनि यहाँबाट प्रायः मान्छेहरूले लिएर जाने अनि आफ्नो घरमा चाहिँ जमराहरू उमार्ने गर्छ नि त यहीँको बालुवा लहर होइन। अनि यहाँको भ्यूहरू पनि हजुरहरूलाई म चाहिँ देखाउने छु। अनि यहाँ चाहिँ अहिले दिउँसोको टाइम भएकोले गर्दाखेरि भक्तजनहरू चाहिँ त्यति छैन होइन। अब हजुरहरूलाई चाहिँ अनि आज चाहिँ आइतबारको दिन होइन, आइतबारको जम्मैजना छुट्टी छ, एकदम मजामा छ होइन। बच्चाहरू चाहिँ अलि चकचक गर्ने हुन्छ है, घरमा पनि मेरो बच्चाहरूले चाहिँ अलि चकचकै गरिरहेको छ के है। ल ओके, अब धेरै कुरा नगरिकन अब म हजुरहरूलाई चाहिँ यहाँ गएर भ्यू देखाउने छु। अनि एकदम घाम पनि एकदम चर्केछ अहिले दिउँसोको टाइममा चाहिँ, जे होस् हल्का गर्मी गर्मी नै छ, तर पहिला पहिला तुलना जस्तै त अलि छैन, तर जे होस् बेला बेलामा बेलुका बेलुकातिर पानी चाहिँ पर्दैकोले चाहिँ जे होस् पोखराको मौसम चाहिँ एकदम चिल अनि शीतल छ है गाइस। ल ओके, अब धेरै कुरा नगरिकन अब हामी यहाँ चाहिँ लागौँ हाम्रो प्रस्थानतर्फ। अब हाम्रो बाटोमा गन्तव्यमा लाग्नेछौँ है त। ओके गाइस, अबको प्रब्लममा ओके ल ओके, मैले चाहिँ यहाँनिर छाता राखेको छु है गाइस, छाता पनि लिनै पर्यो। ओके, अब यहाँ चाहिँ अब ठिकठाकै छ भर्याङहरू पनि है। अनि यहाँबाट बालुवाहरू पनि ल्याउँछ के। यहाँबाट यस्तो मणिपालको भ्यू हेर्नु यस्तो दामी देख्छ यार, तर एउटा त्यो घर बिल्डिङ छ त्यसले चाहिँ अलिकति आधा चाहिँ छोप्दैछ। अनि यहाँ चाहिँ अब काउन्ट डाँडा भइहाल्यो है गाइस। अनि मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो निलो आकाश छ, हो दामी छ है। अनि उयो उता साइड पारीतिर चाहिँ पारीतिर ड्राइभिङ इन्स्टिच्युट है, बाइक गाडीहरू सिकाउने ठाउँ। ल खोला चाहिँ अब अलि सानै भन्नु पऱ्यो। अब चाहिँ बर्खा आउँदैछ, अब चाहिँ एकदम ठुलो बाढीहरू आउँछ है। यहाँ चाहिँ अलिक फोहोर फोहोरै छ है, अलि भनौँ न अब बर्खाको टाइममा चाहिँ अब यो बाटो नि अलिक चिप्ले चिप्लै हुन्छ कि। अनि गाइस ल ओके, भर्याङको दृश्य यस्तो छ। ओके, सो गर्मी छ, गर्मीमा चाहिँ यस्तो छाता चाहिँ बोकेर हिँड्न नबिर्सिनु होला होइन। अनिवार्य गर्मीहरू पानीबाट पनि जोगाउने भयो, घामबाट पनि जोगाउने भयो, त्यही कारणले होइन। यो टाइममा चाहिँ अब आफ्टर लङ टाइम आएको छु। बिचबिचमा हेर्न सक्नुहुन्छ यस्तो झाडीहरूले अलिक निहुरेर हिँड्नुपर्छ क्या गाइस। आम्बो ल झर्न त सजिलै छ, अब चढ्न चाहिँ अलि चढ्न त जो एक्सर्साइज चाहिँ हुन्छ यार। अनि उतातिर नि अलि झर्ना छ कि झर्ना। बाटो त ठिकठाकै छ भन्नु पऱ्यो है। यहाँ चाहिँ अलिक किराहरूको चाहिँ यस्तो देख्दो छ नि है। ल गाइस, अब बाटो चाहिँ उकालो ओह्रालो यस्तो ओह्रालो टाइपको हजुरहरूलाई चाहिँ अलिक तल नै गएर भिजिट गर्नु बेस्ट होला है त। एकछिनपछि तल भेटौँ है गाइस। ओके गाइस, म चाहिँ फाइनली तल आइसकेको छु है। अनि हेर्नु न, यस्तो दामी यो झर्ना चाहिँ धेरै पुरानो हो क्या। यस्तो यो झर्ना चाहिँ मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यस्तो दामी लाग्छ यार यो झर्ना, हेर्नुहोस् त है, यस्तो खतरा छ। ल हेर्नुहोस् यस्तो छ, उहाँ माथिबाट आएको क्या, यस्तो खतरा। यहाँ चाहिँ अलिक चिसो चिसो छ क्या यो झर्नाले गर्दाखेरि। जे होस् एकदम गर्मी टाइममा चाहिँ जे होस् शीतल चिसो हुन्छ हौ। यहाँ चाहिँ फेरि बाख्रा पनि चढाउनु ल्याउँदो रहेछ यार। ल हेर्नु सक्नुहुन्छ है, ल बाख्राहरू पनि चढाउनु ल्याउँदो रहेछ है। चट्ट गोठालले त्यहाँ बाख्रा हेर्दै बसेछ है। शीतल छ यार यो त। जे होस् गर्मी मौसममा एकदम बेस्ट छ हौ यो ठाउँ चाहिँ एकदम। ल यस्तो ठाउँमा नि आउनुपर्छ क्या। ऊ त्यहाँ पारि सानो झर्ना भयो के अरे, पनि एकदम दामी देख्छ हौ। ल हेर्नुहोस् यहाँको भ्यू यस्तो खतरा देख्छ। ल यहाँबाट झर्ना यस्तो खतरा आइरहेछ है। ल म आएको बाटो चाहिँ यो माथि हो कि अघि आएको। ओके केही छैन, ल लाग्दैछौँ। ल बाटो चाहिँ यस्तो छ है। ओके खोला चाहिँ अलिक सानो नै छ कि, अब बढ्छ हौ। अब असार साउन बिस्तारै लाग्दैछ, अब त्यसपछि चाहिँ लाग्छ हुनेछ खतरनाक किसिमको खोला बब्बाल बढ्छ हौ। पुरै बालै बालुवा, ए बालुवा खाने हो कि यो यस्तो। ल हेर्नुहोस् त यहाँको आमा पुरै बालै बालुवा छ हौ, पुरै छ त है। कति बालुवा लैजान्छ र दसैँतिर त यहाँबाट त। ओके म यहाँ चाहिँ सिटी गण्डकीमा चाहिँ आइसकेको छु। अनि एकजना चाहिँ मैले चाहिँ यहाँ होइन बाख्राहरू चराइराख्नु भयो भाइलाई भेटेछु होइन, अनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ मेरो च्यानलमा। धन्यवाद। अनि नाम चाहिँ के पऱ्यो भाइ?
मेरो नाम सागर पौडेल।
सागर पौडेल। अनि घर चाहिँ कता थियो?
मेरो यहाँ बगर एक बगर
बगर बस्नु थियो त। अनि यहाँ चाहिँ बोकाहरू चाहिँ तपाईँ टोटल कतिवटा होला? टोटल बोका बाख्राहरू गरेर 24-25 वटा चाहिँ।
बाख्रा 24-25 वटा आँटेको।
अनि यसो बेचबिखन पनि गर्नुहुन्छ होला है, यसो खाने यताउता होइन।
हजुर।
अनि घर अब कस्तो महिना पछि
महिना अब हप्ता हप्ता कोहीमा अब महिना पछि पनि गर्छौँ।
हप्ता हप्तामै तपाईँ आफैले हान्नुहुन्छ है?
त्यो हान्नेमा अब 1-2 किलो बेच्ने अनि अरू खाने घर
नर्मल एउटा बोकाबाट कति जति निस्किन्छ? 15-20 किलो?
आउँछ। पाले भन्छ अब हजुरले 6-7 महिना पाल्यो भने 15-16 हजार आउँछ।
ए 15 हजुर। त्यही त। अब यहाँ चाहिँ अब प्रायः जस्तो अब गाँजा खाने केटाहरू पनि आउँछ के अरे है?
यहाँ केटाहरू पनि आउँछ। यहाँ अब अलिकति कमजोर समजोर देख्यो भने नि लतुपुतु पारेर पैसा सैसा मोबाइल सोबाइल सुनसुन के हुन्छ लतपत लगाइदिन्छ नि यहाँ त।
हजुर। हो त्यस्तो गर्छ है। त्यही त त्यही त। यस्तो ठाउँ अब ठाउँ पनि अब यस्तो छ नि त अलिक। अनि यो अब ओहो यहाँ कुकुर पनि यो रखवालाको लागि ल्याउनु भएको क्या हो यो?
हजुर।
यो तपाईँ आफ्नो नाम चाहिँ के हो नि यसको?
नाम काली।
काली। ओ काली, ए यता काली यता यसो भाइरल हुनु पऱ्यो नि त, पपुलर होइन।
काली हेर
ल ठिक छ। अरू के छ त?
हेर
अरू कहाँ पढ्नुहुन्छ अहिले? कहाँ अहिले होइन, कहाँ पढ्नु भइरहेछ अहिले?
काम यही हो काम। अब
के गर्दै हुनुहुन्छ अहिले?
मैले 12 ब्याचलर क्लियर गरेर बसेको थिएँ कानुन विषयको,
हजुर हजुर।
र यही बाख्रा हेरेर आएछ मैले।
ए कानुन विषय। अब भनेपछि हजुर वकिल, भविष्यको वकिल।
भविष्य हेरौँ, लेखनदास हुनु थियो के अरे, लेखनदास समयले पायो भने लेखनदास हुन
हजुर। ए त्यही त।
चाहना थिएँ।
ठिक छ। यहाँ त टन्न अब बाख्राहरू परिरहेको छ है। अब ब्याउने पनि रहेछ है, ब्याउने बाख्रा पनि।
हजुर।
ल अनि हजुरको बिहे त भएन अहिले?
बिहा भएन।
बिहे भएको छैन। अब बिस्तारै अब कति वर्षमा अब गर्ने विचार गर्नुभएको छ अब?
यहाँ त म अब आफ्नो जागिर सागिर खाने भएपछि आफू के के भएपछि अनुसारले बिहा गर्ने,
पहिला आफ्नो खुट्टामा उठ्नु पऱ्यो होइन? त्यही त हो त नि, त्यही त। बिहा गरिहाल्यो भने अब उसलाई पनि हेर्नु, हो हेर्नु पऱ्यो होइन श्रीमती अब।
आम्दानी हुनु पऱ्यो।
अनि यताउता गर्लफ्रेन्डहरू त बनाउनु भएको छैन?
छैन
कोहीको त अचेल त हुन्छ के अरे है गर्लफ्रेन्ड त एकदम।
सानै उमेरपछि हुन्छ नि त, हावा हालेका हुन्छन् 2-3 दिनको झारा चार्नीहरू होइन, भविष्यको शिर नभइकन।
त्यही त, यसो रमाइलो गर्नलाई होइन। यहाँ त बच्चाहरू पनि आउने गर्दो रहेछ है, यता आइरहेको रहेछ कि क्या है मान्छेहरू त।
हजुर
यस यहाँ चाहिँ दसैँतिर चाहिँ फेरि धरो बालुवाहरू लिन आउँछ नि त है यतातिर क्या होइन?
यहाँ अहिले त झिक्न दिन्न, अहिले त दिन्न नि, यो 3 नम्बरले दिन्न नि यहाँ।
हो दिन्न? ए दिँदैन है।
ती बालुवा झिक्ने भए त यहाँ त कति छ
हो
बालुवाको उरुम छ।
पहिला त कति आउँथ्यो कि भने पहिला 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 लिन आउँथ्यो कि अरे। यस अनि भूतहरू प्रेतहरू त्यस्तो देख्नु कतिको अनुभव गर्नुभएको छ तपाईँले?
होइन त्यस्तो त अहिलेको जेनेरेसनमा कहाँ मान्छे मान्छेले चिनिसक्यो।
हो र, कति भूत प्रेतहरू यस्तो देखियो यताउता भन्ने कति अब आइरहेको हुन्छ नि त भिडियोहरू, मैले यस्तो देखेँ।
पहिला पहिला हुन्थ्यो त्यस्तो, अब कोही नै हिँड्थेन नि त यहाँ। अहिले त बस्ती मान्छेहरू बिहानै बेलुकै हिँड्छन् यहाँ। अनि
ए भनेपछि तपाईँहरूले अब यसो चिनेको कोही अब व्यक्तिहरूले यस्तो अनुभव सुनाउँदैन अब मैले जमानामा यस्तो देखेँ?
पहिला पहिला यस्तो यस्तो हुन्थ्यो भनेर त भन्नुहुन्थ्यो।
हजुर
अब हामी यत्रो बाख्रा पाल्यो, हामी केही देखिन्न होइन।
त्यही त। ओके ल, बाख्रा मजाले है। कति बजीसम्म बस्नुहुन्छ यहाँ?
अब जाने हो, अब 2 बज्यो, अब पानी लाने हो, पानी खुवायो भने खरो भयो नि त, पानी खुवाउने अब
ए त्यही त। यिनीहरूलाई के के खुवाउनुहुन्छ खास?
चोक्कर खुवाउँछ हामीले, चोक्कर
चोक्कर, अरू
चोक्कर चाहिँ घाँस हो चरेको भरि,
चोक्कर घाँस अनि नुन पानीहरू होला है।
नुन पानी त्यही चोक्करमा नुन पानी हालेर दिन्छ नि।
ए नुन त्यो खुवाउनुको कारण चाहिँ त्यो पानी प्यास खानालाई।
दिनभरि चरेर आउँछ अनि अलिकति नुनिलो चटायो भने राम्रो हुन्छ नि त।
नुन त गाई भैँसीहरू जम्माले नै खुवाउँछ नि है प्रायः जस्तो।
नि
त ल यहाँको यस्तो छ सिन है, साथीहरूले देख्न सक्नुहुन्छ है। ल ल, तपाईँको अब यदि अब भिडियो हेरिराख्ने अब साथीहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ त छोटो मिठो?
के भन्ने हजुरलाई, हजुरको युट्युब च्यानललाई सब्सक्राइब गरिदियो, लाइक गरिदियो, त्यही हो, के भन्ने।
हजुर हजुर धन्यवाद है यसको लागि चाहिँ। अनि यो चाहिँ कति वर्ष भयो यो पाल्नु भएको? यो चाहिँ
यसलाई भयो 5 वर्ष भयो।
5 वर्ष भयो है। कुकुरहरूको त आयु 10-12 वर्षभन्दा हुँदैन भन्छ के अरे है।
10-12 वर्ष 20 वर्षसम्म हुन्छ नि राम्रोसित पाल्यो भने कि स्याहार गरेर।
हाइएस्ट त्यही। त्यो त अब नत्र त नर्मली 10देखि 12 वर्षसम्म त गइहाल्छ है, रोग लगाइहाल्छ।
त्यस्तै हो, रोग हुन्छ। अनि अलिकति खानपानमा ध्यान नगऱ्यो भने हो, खानपानमा ध्यान दियो भने त हुन्छ।
जे पाए त्यही खुवाउने त हुन्छ नि त, त्यस्तो गऱ्यो भने त अलि आयु छोटो नै हुन्छ के अरे। है ल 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 यस्तो यस्तो हुन्छ के, डेन्जर डेन्जर भुक्दो रहेछ यसले त। अनि खतरा भुक्दो त्यो त डेन्जर भुक्दो रहेछ नि त यसले त।
मम्मीले बोलाउनु भयो त गएँ म, मम्मीले बोलाउनु भयो किन?
ल ल हस्, म पनि जाने हो।
आऊ आऊ आइज, किन आइज, आउँदै आउँदिने आइज, आऊ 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 आइज।
अलराइट गाइस, फाइनली म चाहिँ अहिले चाहिँ घरमा आइपुगेको छु होइन। र आजको भिडियो के कस्तो लाग्यो होला र हेर्न सक्नुहुन्छ यस्तो मेरो पसिनै पसिना भएछ है। पसिना त निकै, बाहिर त लास्टै निकै गर्मी छ कि। बल्ल बल्ल ल ठिक छ। जस्तो भए पनि भिडियोलाई चाहिँ लाइक अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ होइन। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो भन्दै नेक्स्ट भ्लगमा म चाहिँ हजुरमा भेट्न चाहन्छु। अहिले चाहिँ बाई साथीहरू, एकदम थकित पनि भयो है, अनि यो घामले गर्दा अलि एकदम टाउको पनि हल्का दुखिरहेको छ कि, त्यही कारणले गर्दा ल।
धेरै कुरा नगरिकन हामी चाहिँ छुट्न चाहन्छौँ है त। ल, पसिनै पसिना भयो। ल, ओके, बाई।